सुरुवाल लगाएको मान्छे आयो भनेपछि अलि पारी देख्यौँ भने हामी डराउँथ्यौँ। उस्तो चाहिँ जमाना थियो उस बेला। अहिले
हाम्रो यो पुरानो कुरा कार्यक्रममा सहभागी हुनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको जन्ममिति कति सालको हो त्यो भनिदिनु न।
मेरो जन्ममिति 2000 होइन, मेरो चाहिँ 92 सालमा मेरो जन्म भएको हो।
1992।
1992 साल पुस 92 साल पुस 13 गते आइतबारको मेरो जन्म हो।
जन्म चाहिँ कुन ठाउँमा भयो?
मेरो प्युठान फप्ली
प्युठान फप्ली।
फप्ली पञ्चायत।
कति वर्षको उमेरमा चाहिँ दाङतिर झर्नुभयो? प्युठान फप्लीले।
दाङतिर म झरेँ 45 वर्षमा,
हजुर 45 वर्षको उमेरमा झर्नुभयो।
त्यस्तै लाग्छ है, 45 जस्तो लाग्छ। जन्मेको मेरो खास चाहिँ 92 साल, 92मा जन्मे हुँ।
हजुर
त्यहाँदेखि चाहिँ अहिले 86मा छु।
हजुर
त्यही हिसाबले म चाहिँ 15 सालमा दाङ आएँ, हिँडेँ हुँ 27 सालमा।
हजुर
अब त्यो 27 सालमा म कति वर्षको भएँ त्यो तपाईँहरूले हिसाब गरिदिनुहोस्।
हजुर
अब 92 सालको जन्मले कति वर्षमा झरेर चाहिँ म यहाँ कति वर्षमा आएँ त्यति मैले अक्कल राखेको छैन क्या।
हजुर। अनि कति क्लाससम्म पढ्नुभयो?
पढाइ त उतिखेर त चाहिँ त्यत्रो पढ्न पाइन्थ्यो र चाहिँ राणा शासन थियो अघि, हातमा पढ्नेवालालाई हात काटिदिन्थ्यो, पढ्न पाइन्थ्यो। लुकीछिपी चाहिँ वारिपारि को छ चाहिँ पुरानो ज्योतिष चाहिँ बनारसमा पढेर आएको जैसी, अहिले चाहिँ ज्योतिष त जता कता गए कता गए। उतिखेर त चाहिँ ज्योतिषको मेरो पढाइ मेरो पात्रो हेर्ने, तमसुखिन लेख्ने, म केहीमा पनि अड्किन्न। पढाइ हो त कहिले पाल्ला गाउँ, कहिले वाल्ला गाउँ, कहिले कसले पढेको छ हुँ जाँदै सिक्दै हुँ जाँदै सिक्दै गरेर त्यहाँबाट पछि इन्डिया गएँ म चाहिँ 17 वर्षको उमेरमा हुँ गएर पढेँ। त्यो भएर मैले चाहिँ अड्किन्न म केहीमा पनि नै।
इन्डियाको कुन ठाउँमा गएर अध्ययन गर्नुभयो?
म इन्डिया चाहिँ कलकत्ता साइड गिरिडी भन्ने ठाउँमा 9 वर्ष बसेँ सिनेमा हलमा।
हजुर
9 वर्षसम्म एउटै हलमा चाहिँ बसेर चौकीदारी काम गर्ने, पढ्ने लेख्ने, अब आफ्नो खुसी जो लाग्छ गर्ने गरेर 9 वर्ष चाहिँ एकै ठाउँ चाहिँ मैले बिताएँ।
हजुर।
ए अन्त त कति हिँड्यो कति हिँड्यो आठै, त्यसको त केही हिसाब भएर एउटा चाहिँ मद्रास गएको छैन, केरला गएको छैन, अरू बाँकी कोही छैन। मैले 30 वर्ष हिँडेँ बाहिर, उपति केही पनि लाएन, जस्ता छौ मिजु तस्तै।
धेरै ठाउँ घुम्नुभयो बाहिर। अनि कति वर्षको उमेरमा बिहे गर्नुभयो?
मेरो 23 वर्षमा
23 वर्षको उमेरमा। बिहे प्युठान हुँदा नै गर्नुभयो कि दाङ झरेपछि?
म प्युठानै छँदै गरेँ। मैले त वहाँबाट एउटी दुईटी छोरी जहान दुईवटा गाई ल्याएर बनरीमा आएर बसेँ हुँ पहिले।
अहिले हजुरको सन्तान के कति हुनुहुन्छ?
मेरो चाहिँ 2 भाइ छोरा छन्, 2 भाइ नाति छन्, म छु मेरो परिवारमा।
हजुर। प्युठानदेखि दाङसम्म आउनुभयो। प्युठानको त्यस्तो पहिले आफ्नो बाल्यकाल हजुरले उतै बिताउनु भयो,
बाल्यकाल त बिताएँ।
त्यस्तो कुनै सम्झिने खालको कुनै केही कुरा छ अहिले? त्यो के कुरा सम्झिन चाहनुहुन्छ प्युठानमा बस्दाखेरिको घटेको?
प्युठानमा मैले चाहिँ जब छोडेर आएँ मलाई सुख भएन भनौँ है एउटा कुरो, मलाई भोगेँ, तर मेरो त्यहाँ बस्ने इच्छा लागेन।
हजुर हजुर
गुना मादरले आएर भित्र पकाएको भात पनि यताउता जाने भने उठाएर लगिदिने, सारो भन्ने दुम्सी भन्छन्, त्यसले चाहिँ मकै त जतासुकै जो खानै भयो, केरा बुट्टा पनि हरल खाने।
हजुर।
अब वनको बिचमा बसिरहेको थियो कुरा, त्यो भएर खान पनि दुःख भयो, लाउन पनि दुःख भयो, हिँड्न पनि दुःख भयो। अब इष्टमित्रहरू पनि अलिक शत्रु जस्ता भए बढाएर चाहिँ अलिकति जमिन बढाएर खाँदाखेरि यो फल्नाले यति खायो, यस्तो गर्यो, यो चाहिँ बडो चाहिँ यो गल्ती भयो भन्ने उसले पनि किचकिच गर्ने, उसले पनि किचकिच गर्ने, मलाई किचकिच गरेर स्वाद लागेन। त्यो जान्थ्यो यो शत्रु भएको ठाउँमा नबसे हुन्छ, जन्म ठाउँ त हो तर आफूलाई काम कोही पनि लागेन। त्यो विचारले म स्वाट्टै चाहिँ यहाँनिर आएको। म मात्रै हो आएको पनि, मेरो सन्तान यहाँ आएको छैन।
अरू आउनु भएको छैन।
अरू चाहिँ अहिले पछि पोहोर परार्नु भर्खर त आए सबै कान्छा छोराहरू, साइला छोराहरू, यिनीहरू चाहिँ कोही नारायणपुर छ, कोही सिसन्ना छ, कोही भालुबाङ छ अहिले। उतिखेर त म त 27 सालमा त यतापट्टि त एउटा कोही आएको थिएन, एक घिमिरेपट्टि आएको थियो म आउँदाखेरि एक वर्ष अगाडि आएको छ। तर आउनु त म अगाडि आएर बनोरी बसेँ 7 वर्षसम्म पनि। मै घर आयो लायो, के के भयो के के भयो, जहाँ 3 गट्ठा बारी किनेको, दुःख पाउने भरि पाइयो। त्यहाँबाट यहाँ पनि मलाई सिबिया रहन्छ भने कि सुइके चाहिँ एक्लै हापुरेमा आउँदाखेरि यहाँ खुकुरी आएर सुत्थेँ। त्यो स्याल आएर कानुन कराउने, मुत्ती आएर गएको ओछ्यानमा आउने माथि बाघ भालु त उतिखेर उति थिएन। बाघ भन्ने कुरो त घोडा पनि तैँ मेरै घरका नजिकै खायो, गाई भैँसीको त 5वटा गाई चाहिँ त्यो थिए डबरेबली हुन्थ्यो घरि तपाईँ तिनका पनि सक्यो। हरेक चिज बाघले गर्ने लीला गर्यो, उठाउँछ के भन्ने जस्तो भयो। तर उठिनँ म, जस्तो भए पनि जब्बर भएँ। आएका मान्छे कैयौँ फर्के, म फर्किनँ, थप्पकै बसेँ। आखिरी जिन्दगी यति गयो।
यही अहिले हापुरेमै तपाईँ यत्रो वर्ष बस्नुभयो, अहिले 86 वर्षको उमेर भयो।
यही हापुरेमा
यही जङ्गलमा घाँस दाउरा धेरै पनि गर्नुभयो होला पहिले।
गइयो बबाई पारी पल्लापट्टि चाहिँ गएर पनि चाहिँ बघुरो ल्याइयो हेर्नुहोस्। बबाई गएर पनि चाहिँ घाँस काटेर ल्याइयो। यिनी रुख नचढेर कोही कोही होला बाँकी, नत्र कोही पनि छैन म नचढे रुख गर्ने लीला गर्यो। लेखा गरे काफल पनि खान गइयो, काफल पनि टिपेर ल्याइयो। तर आफूले खानलाई बेच्नु त बेच्नु। यहाँ आएपछि मलाई शान्त भयो। यहाँ आएपछि पनि यही कान्छो छोरो जन्मेपछि मलाई बल्ल हलुको भयो। सबै चिज ऋण व्यवहारले पनि गयो, हरायो, छुट्यो, कटाएँ। खेती पनि राम्रो तहसित भयो, गर्न सक्यो। यही कान्छो छोरो जन्मेपछि मलाई हरेक चिज सुविस्ता भयो। अझै पनि अब हुन त काल आएको भए त उसले पनि मरिँदो हो। अलिकति खानकी लगाई खाई चाहिँ यसैले पुऱ्याएर यसैका सन्तोकले म आजसम्म बाँचेको छु। एक मेरो भाग्य हो, दोस्रो कुरो सन्तोक पनि छ।
यही जङ्गलमा घाँस दाउरा डुल घुम गरेर जिन्दगी बित्यो, आजसम्म चाहिँ यो उमेरसम्म आउनु बित्यो।
बित्यो बित्यो।
अहिले यही जङ्गलको एउटा छेउमा बसेर आफ्नो पहिलाको यस्तो जीवनी भन्न पाउँदा कस्तो लागिरहेछ हजुरलाई?
अहिले त कस्तो भन्नुहुन्छ भने जमिन र आकाशको फरक छ। जस्तो मैले भोगेँ तर जस्तो मैले भोग्दै आएको छु त्यसका लेखी त अहिले त स्वर्ग समान छ। हेर्नुहोस्, किन राणा शासन नै भोगेँ मैले। त्यहाँ पछि चाहिँ काङ्ग्रेसले चाहिँ 30 वर्षसम्म सत्ता ल्यायो, त्यो पनि भोग्यो। त्यहाँपछि चाहिँ पञ्चायती काल आयो भन्यो, के के गर्यो, त्यो पनि भोग्यो, त्यो पनि उतै गयो। कुकुरुक्क मरिच सुक्दा चाहिँ सुक्नु पर्यो, उसैको राज भयो। बोल्ने हो भने चाहिँ बसेर बोल्यो कसैले सुन्दैन, उठेर बोल्यो हावाले उडाइदिन्छ, त्यस्तो चलन थियो। पञ्चायतको पाला पनि ठिक्क पार्ने मुखले, जहाँ त्यहाँदेखि बस्नु नदिने, जहाँ त्यहाँदेखि खाना पनि ठिक नदिने, अलिक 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 घमण्डी घमण्डी थियो पञ्चायती काल पनि। किन कस्ता बाटा भए।
अब म एकछिन हजुरको बाल्यकालतिर जान चाहेँ। आफ्नो बाल्यकाल चाहिँ कसरी बित्यो?
बाल्यकाल चाहिँ मेरो दुःखसित बित्यो। कसरी दुःखसित बित्यो? सानो सानो नि अब के के भयो कसो भयो अब त्यो कसलाई हिसाब थाहा हुन्छ र। अलि जान्ने भएदेखि बालदार त ठुलो भयो, 12-13 जनाको जहान भयो, जमिन थियो चाहिँ जाँठो पहाडको जग्गा भन त नि मैले होइन, केराबुटा पनि लगिदिन्थ्यो पो, खेती हुन दिन्न थियो। खानलाई चाहिँ दुःख पाइयो, लाउनलाई पनि दुःख पाइयो। जब चाहिँ म अलिकति जान्ने भएँ चाहिँ म हिँडिहालेँ कलकत्तातिर। हिँडेपछि मलाई दुःख भएन, मैले कमाउँदै गरेँ, घरलाई पनि सुख भयो, मलाई पनि मेरो जिउलाई पनि सुविस्ता भयो। त्यसै हिँडेपछि त्यहाँबाट आइयो। आएपछि अब जाँठो भाइ घर राँगो कहाँ मिल्थ्यो, छुट्टिनु परियो। छुटेपछि चार भाइ हामी भयौँ, बाबुआमा हामी त पाँच भाइ भयौँ। पाँच अंश लाउँदाखेरि अब पहाडको यति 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 मिल्यो त्यो गाउँ, त्यो ठाउँमा लगेर एकछिन जोत्दा सकिजान्थ्यो, त्यसमा कति उब्जाउ भएर खाने हो। त्यही भएर त्यही कारणले चाहिँ म यहाँ आएको। दुःख सुख लुकाएर लुक्छ हजुर, दुःख लुकाएर लुक्दैन। र यहाँ आइयो र मलाई आनन्द चाहिँ हिँड्छ, भात खाए हिँड्छ, खेत छ, बारी छ, जहान परिवार पनि छ, नानातना पनि देख्यो, पलाती पनि देख्यो, खानलाई दुःख भएन, लाउनलाई दुःख भएन, इष्टमित्रको दुःख भएन। पहिले चाहिँ म यो ठाउँमा आएर चाहिँ जुम्लेकुला गएर तेल ल्याउँथेँ भुटन खाने, कालामाटा गएर तेल ल्याउँथेँ मैले भुटन खाने, उस्तो दुःख थियो। हिँड्दाखेरि चाहिँ पहिले बाटो पन्साएर बल्ल पाइलो सार्नु पर्थ्यो यहाँ, त्यो फारममा अहिले त्यस्तो छ। त्यतिखेर चाहिँ भेडेकुरो पन्साएर पहिलो लौराले पन्साएर बल्ल हिँड्न सकिन्थ्यो, हेर्नुहोस् त्यस्तो थियो यो फारममा। म आउँदाखेरि तपाईँको चाहिँ बाजे बसेको थिएँ यहाँ, यति यहाँ बसेको थिएँ, अहिले नि हो यतापट्टि भाइ। पछि चाहिँ दर्ता भनेर किने, पछि दर्ता रहेछ उता, त्यहाँबाट उता सरे हुन्। त्यति थिए एउटा चाहिँ त्यो जेठो घिमिरे, त्यति दुइटा आएका थिए मभन्दा 6 महिना अगाडि। ज्वाइँ त तिम्रो बाजे त खमारीबाट आएका हुन्, राम्रीबाट खमारीबाट, पछि जग्गा यहाँ किनी आएका थिए, पछि आएका हुन्। समय बस्यो आफ्नै नातो पर्ने परे। मेरो चाहिँ फुपूकी छोरी बिहा गरेका छन् पहिलेको मरी बेती, बडो राम्रो थिए। र त्यही जमाइको जमाइजो भन्दा भन्दै उहाँको स्वर्गीय भयो। हाम्रो आउनु जाने खुब थियो, तर अब म भरे छु, म सँगसँगैको हम उनी गइया, मेरो पालो आउँदैछ।
पहिले पहिले त्यस्तो गाडी घोडा पनि प्रशस्त मात्रामा हुँदैन थियो, धेरै बाटोको सुविधाहरू पनि थिएन।
कहाँको गाडी होला ल
त्यस पछाडि
तिनी कुरा
पहिलेको चाहिँ हजुरको उमेरकोले चाहिँ नेपालगञ्जदेखि धेरै रासनहरू नुनहरू बोकेर खानु पर्थ्यो। त्यसमा हजुरले उतातिर गएर नुन ल्याउने गर्ने दुःख गर्नुभयो कि नै?
17 वर्षबाट नुन बोक्न लागेको मान्छेले यहाँ आउने बेलासम्म नुन बोक्दै गर्छ। पत्थरकोट पछि भएको हो पत्थरकोट त पहिले हाम्रो यही कपिलवस्तु कृष्णनगर भन्छन् त, अघि झन्डीनगर भन्थ्यौँ हामीले, अहिले कृष्णनगर नाम राखेको छ त्यहाँ।
ए
बाजुरगञ्ज अलि माथि छ, बाजुरगञ्ज कृष्णनगर, पछि चाहिँ पत्थरकोट भयो। यहाँबाट चाहिँ प्युठानबाट घिउ बोकेर बटुल जान्थ्यौँ, हिँड्दा 16-17 दिनको घर आइपुग्थ्यौँ।
बिक्री गर्नलाई।
कृष्णनगरबाट 13 दिनको घर आउँथ्यौँ नुन ल्याएर। नुन बोक्नु थोरै हो र अब वर्ष दिनलाई 10 पाथीदेखि घटी नबोक्नु तागत भएकाले है, मैले 10 पाथी नुनसम्म ल्याएको हुँ, त्यहाँदेखि मैले सकिनँ। त्यो नुन चाहिँ बोकेर उहीमाथि आफूमाथि खर्च ओढ्ने छाउने, अझ पालामा त चाहिँ भाँडा पनि त्यहाँदेखि खर्च पनि बोकाउनु पर्थ्यो, पालैसित बोक्नु पर्थ्यो। त्यसो गरेर चाहिँ बोकेको। हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै पहिले कुटो कोदालो लगाएर त उता ढुङ्गेगढी भन्छन्, अब त थाहा त छ होला है छैन त। त्यहाँ चाहिँ हामी बाटो खन्न आएका हौँ। यहाँ आएर पनि यहाँ भराङ भन्ने भनेको यो कोदालो फर्रा बोकेर बाटो खन्ने हो। हिँड्ने बाटो पैतालो राख्ने ठाउँ थिएन, त्यस्तो पनि खन्ने हो। आखिरीमा चाहिँ काङ्ग्रेसले अलिकति चाहिँ त्यसले पानीको सञ्चालक गरे हो है, त्यति बिर्सिन गुण र बैगुन त बिर्सिनु हुन्न नि। पानीभरि सुरु गरे काङ्ग्रेसले हो। यहाँ हेर्नुहोस्,
तपाईँलाई कस्तो लाग्छ पहिलेको मान्छेको स्वभाव र अहिलेको मान्छेको स्वभावमा के कस्तो फरक पाउनुभयो?
अघिको मान्छेको स्वभाव चाहिँ लाटो सिधा, केही नजान्ने, आफ्नो चाहिँ कुटो कोदालो मात्रै गर्ने चाहिँ धेरै थिए।
हजुर।
सोसो गर्ने चाडा अक्षर पढेका अलि सुरल भोट लाएर हिँड्ने मान्छेको अलि ठुलै थियो। सुरल लागेको मान्छे आयो भनेपछि अलि पारी देख्यौँ भने हामी डराउँथ्यौँ। उस्तो चाहिँ जमाना थियो उस बेला। अहिले कस्तो छ भने अहिले कमी कम कसैलाई छैन। चाहे दलित दलित भनेर चाहिँ अघि दलित नाम राखे चाहिँ सानो जातिको, अहिले चाहिँ हामी छेत्री बाहुन भन्दा त्यही दलित जाति उपर छ, धनी पनि छ, बोल्नको पनि उपर छ। अहिले दलित भनेर चाहिँ हेउन भ्याउनु छैन, एकनास छ, हामीभन्दा उपर छ। हाम्रो चाहिँ छेत्री बाहुनको जात हाम्रो उही हो। छेत्री बाहुनमा कोही कोही छ अलि हिम्मतै गर्ने, नत्र उस्तै छन्। एउटा कुरो। दोस्रो कुरो अहिले चाहिँ कमी कसैलाई छैन, खानालाई कमी छैन, लाउनलाई कमी छैन, हिँड्नलाई सादा चाहिँ अटो बाइक अनि केहुनमा पो हिँड्छन्, यिनलाई त्यो पनि कमी छैन। कुन दलित हो, कुन चाहिँ उपर हो, कुन हो, सबै एकै छ संसारमा।
बालापनको दुःख र सुखको कुरा पनि सुनाउनु भयो। त्यति बेला के कारणले दुःख हुन्थ्यो र के कारणले सुख हुन्थ्यो?
सुख भन्ने कुरो उतिखेर छँदै थिएन। धनी अलि कोदे साहु भन्थ्यो, अहिले उहिले चाहिँ धन सार्नु चाहिँ कोदा चाहिँ सापलाले खनेर झिक्थे, तिनलाई साहु भन्थे, तिनलाई चाहिँ सधैँ ठिकै जो थियो। दुनियाँ गरिब कजाउँथे, उनले दुःख गर्दैन्थे, हामीले गरिदिन्थ्यौँ भनौँ है। जो गरिब छ दुःखी छ गएर चाहिँ दुई पाथी मकै ल्याउनु छ भने बिहान गयो भने बिहानभरि दिने मन पनि छ उसको, भाँडामा पनि छ, पैसाको पनि माया छ, झट्टै नदिने। उहाँ घर केटाले चाहिँ आँटो पकाएर कसरी ल्याउनु र खाम्ला भन्ने केटाले भन्ने, उसले बिहान भयो ल्याइदिन्थ्यो दुई पाथी मकै दिन, दुई पाथी मकै मिल्थ्यो एउटा रुपियाँको, 8 आनाको मिलो। मेरा म सानै छँदाखेरि म जान्ने भएपछि 1 रुपियाँको रुपियाँ पाथी मकै त जहाँ गए पनि सस्तै, 8 आना पाथी रुपियाँ पाथी। कोही ज्ञानी धनी अलि सम्झिनेहरूले 8 आना पाथी दिन्थे, अलि चाहिँ कसेर अलि भाग्यमानी हुँ भन्नेले रुपियाँ पाथी दिन्थे क्या। भने यहीँ आएर पनि 6 माने पाथीमा पनि खाइयो, 7 माने पाथीमा पनि खाइयो, एक पाथीवाला जो 8 माना जान्छ त्यो हो पुरा पाथी, त्यसको पनि खाइयो। बेसा यहाँ आएर पनि त्यो मान्छे कोही चाहिँ मरे, असली मान्छे मरे, जो पुरा 8 माने दिने, जो 7 माने 6 माने दिने अझ जिउँदैछन्, त्यो पनि बेहोर्छ। अब आउँदा साल चिन्ने छैन र खानु परिगयो। बेसामा जाँदाखेरि त्यस्तो दिन्छ, नल्याएर भएन अब। त्यसो गरेर पनि गुजारा गर्यो भने जमाना चाहिँ फर्किँदैछ फर्किँदैछ। अब कहाँसम्म जाने हो यो आउने त जान्न सकिन्न, तर फारममा देख्दाखेरि सपना जस्तो लाग्छ। त्यो सपना पुरा सपना देखिन्छ। अब काँडा पन्साएर हिँड्ने ठाउँ तुलसीपुरको बजारमा म आउँदाखेरि पहिला सुरुमा यहाँ दाङमा हेर्न आउँदाखेरि तुलसीपुर जहाँ चाहिँ महेन्द्रको चाहिँ फोटो थियो, अहिले छैन, त्यो चोक वरिपरि जिम्मेदारको खेत रहेछ। त्यहाँ त जम्मा खेतै खेत, त्यो खेतमा फेरि गोरु मरे तहीँ, कुकुर मरे तहीँ, गधा मरे तहीँ, जे मरे तहीँ फाल्ने ज्ञान त्यहाँ चाहिँ गनाएर गिद्ध हिँड्न मान थिएन, गरा थिएस त कसले खेती गरोस् जिम्मेदार आएको। उतिखेर मान्छे पातलो। लौ बाजे, म चाहिँ 150 रुपियाँ बिघा दिन्छु, किन्छौ भन। कहाँ हो र? ऊ तल हो, जाउँ हेर्न। गयौँ हेर। जाँदाखेरि त चाहिँ त्यस्तो देख्ने भने त अब म त सफामा बसेको र पहाडमा भए नि त्यो घिन लागेर त्यहाँ हजुर म त किन्दैन यहाँ त। होइन किन्नुहोस् न किन्नुहोस्, पछि चाहिँ राम्रो होला, सफा गरेपछि हुन्छ, किन्नुहोस् म दिन्छु। म किन्दिनँ भयो, 150 रुपियाँमा लैजानुहोस्, 100 रुपियाँ बिघा दिन्छु म भन। तपाईँले 5 रुपियाँ बिघा दियो भने मैले ल्याउन्न भने हो त महेन्द्र राजा वरिपरि नि क्या त्यहाँति। यस्तो थाहा हुने भए त मैले ल्याउँदा हौँ त। अहिले यति कुरा गरेका छौँ, भोलि आउन के हो थाहा छैन नि।
थाहा छैन।
हो, त्यो भएर यसरी जमाना फर्किया छ। अहिले कस्तो छ
मान्छे कति बेला के हुन्छ, कति बेला मर्ने बाँच्ने कसैलाई पनि थाहा हुँदैन।
त्यो त थाहा छैन, त्यो कसैलाई थाहा छैन। यतिखेर जन्मिन्छ भन्ने, यसै दिन यतिखेर जन्मिने हो भन्ने पनि त थाहा छैन। जन्मिँदा जन्मिने हो थाहा छ, तर कुन टाइम हो त्यो थाहा छैन। मर्न भने मर्ने हो, यसै बेला मरौँला भन्ने थाहा छैन। मर्नु त मर्ने हो, कुन टाइममा मर्ने हो, कतिखेर मर्ने हो। अब मेरो सन्तानमा चाहिँ 60-70देखि म कोही पनि गएको छैन। बाजेबाट ल्याएर थाहा पाउँछु, कोही पनि भएन। म 86 वर्षको भएँ, खै त यो त थाहा कसैलाई छैन नि।
केही पनि।
मलाई मर्छस् भनेर कति 70 लाग्यो, कति म 70ले गर्दा आएको हुँ यहाँ। मेरो नाममा चाहिँ पाठा पनि चढाएँ थानमा, गौमुखी धारा पनि हालेँ पन्ध्रमा, यो मरोस् भनेर। उसैको चाहिँ गएर गयो आखिरीमा, उसको गएर गयो। छोरी छन्, एउटी राजापुर छ, एउटी चाहिँ दिउखुरी गई, तोडी गाउँ थिए, दिउखुरी गई। दुईटी छोरी बचे, अरू सबै त्यसको गएर जब छोरो मर्दा गयो सबै भने। त्यस्तो हुन्छ पाप र धर्म क्या, गर्न हुन्न। पाप भनेको कुरो गर्न नपरोस्। जति ज्ञान गरो जति चाहिँ अर्कालाई होस् नहोस् भन्नु कसैलाई हुन्न, होस् नदियोस् होस्, दिनको दिन काम लाग्छ। नलायो उसलाई चाहिँ राम्रो हुन्छ, उसको मन शान्त हुन्छ होइन। कसैको मन दुखाउन हुन्न, रुवाउन हुन्न, कसैको चार पैसा खान हुन्न र धर्म रहन्छ। मैले चाहिँ त्यत्रो वर्ष 30 वर्षसम्म यहाँ त अनि मेरो चार पैसा गजाडो कसैले पनि लगेन। मैले कसैको चार पैसा पनि खाइनँ। मैले चार पैसा फाल्तु भनेर दिन पनि दिइनँ। दक्षिणा त गरेँ तिनी गरिबहरूलाई, तर मैले चाहिँ त्यो गरिनँ। धर्म राख्नु पर्छ। अहिले जमानामा धर्म जन्तुले राख्दैन भए सक्दैन। जति हो लुट्ने पाउँदो, जति हो खाना पाक गजामा आउन पाउँदो,
धर्मकै कुरा गर्नुभयो, पहिलेको मान्छेहरूको धर्म मान्ने तरिका र अहिलेको मान्छेको धर्म मान्ने तरिकामा फरक देख्नुहुन्छ कि नै?
धेरै फरक छ। कसरी फरक छ? ऐगाले सोचित भएर चाहिँ धर्म गर्दै, अहिले के छ, मुखमा राम राम, पेटमा छुरी छुरी। अहिलेको धर्म त्यो छ। हेर यसलाई त गिराउनु पा अलिक हुने खाने भयो भने यसलाई त गिराउनु पाउँदो होस्, ठिक छ, भगवान्ले दे शान्त होस् भनेर शान्त आफ्नो मन नगर्ने कि यसलाई गिराउन पाउँदो, यो अगतिलो भयो हुँदो, बिग्रे हुँदो, भत्के हुँदो, यसको नबने हुँदो भन्नेमा धेरै छ। होस्, यसलाई पनि राम्रो होस् भन्ने थोरै छ। सयकडामा 5 जना छ।
जुन बाल्यकाल हजुरले बिताउनु भयो, बिताएर आउनुभयो, फेरि त्यस्तै बाल्यकालमा जान मन लाग्छ कि नै?
अब त्यो बाल्यकालमा जान त चाहिँ कस्तो भनेपछि बाल्यकालमा कुन गएको छ, कोही गएको छैन नि। त्यो जन्मेर वरपर यस्तै धुलो खेलाउने पात खेलाउनेमा अहिलेको मान्छे कोही जान्छ? तर यस्तो थियो भन्ने अक्कल त छ, तर उस्तो हुन त सकिन्न नि।
नै जस्तो बालापनमा जति रमाइलो भयो खेल्ने कुरा यताउता, त्यस्तै फेरि फेरि सानो बच्चा भइदिए हुन्थ्यो, रमाइलो हुन्थ्यो होला जस्तो लाग्छ कि नै?
त्यो सोच त संसारको लाग्छ, मेरो मात्रै होला र? सब हो, उस्तो उमेर थियो, उस्तो तागत थियो, उस्तरी चाहिँ गाउनु चाहिँ केटीसित लठारिन्थ्यो होइन, केटीसित चाहिँ झाम्रे गाइन्थ्यो, बुढाहरूसित गफ गरिन्थ्यो, भजन गाइन्थ्यो। उस्तो उमेर आउनु भयो कति गर्दा आउँ भन्न त सबैलाई लाग्छ कि मलाई मात्र लाग्ने होला र? सबैलाई। तिमी यस्ता छौ, 10 वर्षपछि चाहिँ ओहो म उस्तो भए कति हुँदो आउँछ हेर भन्न। आएर के गर्ने, गएको जोबन खोजी कहाँ पाउने, पाइन्न पाइन्न। आजको गयो भोलि गयो, उमेर आफ्नै जाने हो, दिन आफ्नै जाने हो, आखिरी चाहिँ जाने टाइम आउने हो, जाने हो,
पहिले धेरैजसो मानिसहरू आफ्नो 15-16 वर्षको उमेरमा चाहिँ दोहोरी गीत गाउन जाने, गाउँमा पूजाहरूमा बिहेमा
गइयो। पूजा कसरी सकेला भन्ने हुन्थ्यो,
गीत गाउने जानुभयो। तपाईँ त्यस्तो जानुभयो कि नै, गीत सित गाउनुभयो कि नै?
गइयो। मैले त चाहिँ यहीँ आएर पनि गाएँ गीत त, उहाँको त कुरै छोडौँ, बैसोको त कुरै छोडौँ, यही हापरीमा आएर पनि गाएँ। मेरो चाहिँ 65 वर्षसम्म त मेरो जसको त्यही उमेर थियो, मैले जे भन्यो त्यही गर्न सक्थेँ। गाउँथेँ, भजन गाउने ठाउँ पऱ्यो भजन गाउने, झाम्रे गाउने ठाउँ पऱ्यो झाम्रे गाउने, गफ गर्ने ठाउँ पऱ्यो केटीहरूसित गफ पनि गरिहाल्ने, सबै गर्थेँ मैले।
पहिले पहिले बिहे गर्ने बेलामा केटीले राम्रै तरिकाले मानेपछि ठिक छ, नत्र भने जबरजस्ती पनि बोकेर ल्याएर बिहे गर्ने चलन थियो नि, त्यस्तो हजुरले गर्नुभयो कि नै?
त्यो त गर्छन् नै नै। मैले त्यति झाम्रे गाएँ, त्यति बसेँ, त्यति केटीहरूसित लठारेँ, बिहा पनि चाहिँ गरेँ। बिहा गर्दा दिन चाहिँ दुलही चाहिँ उसको बाउ आमाभित्र सुतायो, मेरो पालो स्वाद झाम्रे गाउन अर्का घरमा पनि गएर गाएँ। तर त्यतिखेर त मलाई कसले के गर्ला, कसले के गर्न सक्ला र, म जस्तो को होला र, एउटा दुइटा आए राख्दै राख्दैन त पल्टाइहाल्छु, धेरै आउने छैन। त्यस्ता तमक आउँथे। 17-18 वर्ष, 20-25 वर्ष, 30 वर्ष, 40 वर्षसम्म त मैले मान्नै मान्दिनँ, 40-50 वर्षसम्म त भने किन आउनु हो, या त सबै आउँछ नि। मैले नगरेको चिज पनि केही छैन।